त्यहाँ कस्तो क्युट छ कलर, कति क्युट।
यतिखेर देख्छ अरे नि।
ए हो, सानोमा?
थाहा पाउँछ अरे नानी कतापट्टि।
चाहिँ रोटी बनाइ पनि सकेँ। हेलो एभ्रिवान, आज पनि बेलुकाखेरि भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ एक्ज्याक्टली 5:30 भएको छ बेलुकाको। अनि छ्यामा बोजूहरू चाहिँ पर्खिरहनु भएको छ हामीलाई। म र मेरो हस्बेन्ड चाहिँ टाउन गएर केही नानीलाई सामानहरू किनेर चाहिँ फर्किने भनेर चाहिँ हामी आएको यहाँनिर। अन्त मैले चाहिँ अरू केही पनि लानु जस्तो देखिनँ। अन्त यो बेबीको गिफ्ट सेट रहेछ, त्यो चाहिँ लिएर आएँ। मेरो हस्बेन्ड चाहिँ तल जानुभएको थियो अन्डाहरू के के किन्नुको लागि। अन्त म चाहिँ पर्खेँ पर्खेँ, त्यहाँदेखि हामी चाहिँ त्यहाँदेखि फर्केको, के भन्छ, फुपूको घरतर्फ। अनि त्यहाँदेखि टाउनदेखि चाहिँ अलिकति नजिकै पर्छ फुपूको घर चाहिँ। हामी चाहिँ यहाँनिर आइपुग्यो। अब हामी सबैजना भेला भएर चाहिँ यहाँदेखि चाहिँ मुनि बस्नुहुन्छ फुपू, त्यहाँ चाहिँ हामी जानेछौँ अब।
तातो लुगा पनि देख्दाखेरि नि।
अझै स्टेप छ होला भनेर टेकेको त।
ए।
उयो ड्रागन फ्रुट त यहीँ फल्नु थालेछ त छ्यामा। हो र? बाजेले चाहिँ गर्नुहुन्छ है।
मान्छे छैन? छ नि, अन्त के रिसै उठ्दो। जन्डिसमा चाहिँ।
यतिबाट मुनि चाहिँ अरे।
यतिखेर देख्छ अरे नि।
ए हो, सानोमा?
थाहा पाउँछ अरे नानी कतापट्टि छ भनेर। बाउको अनुहार ठ्याक्कै देखाउँछ अरे नि त यतिखेर। 3-4 महिनासम्म चाहिँ। के भएको यस्तो साह्रो?
अहिले नै हगिस लगाइदिँदैछ।
नलाउनु अहिले त।
हगिस ठुलो भएको हेर्नु।
आउनै हाल्दिनँ अहिले।
यो नि खुट्टा भन्दा।
के हेर्नु पर्दो रहेछ अन्त, सुत्दो रहेछ त। हाम्रो भन्दा चाल मारेर जानै सक्थेन।
उस्तै नानी हो।
होइन, के
हामी चाहिँ बोजूको घरमा पनि गयो, छ्यामाको घरमा पनि गयो।
कान्छी बोजूहरूको।
त्यसपछि चाहिँ हामी काँक्रा साँक्राहरू खाएर चाहिँ अब घर फर्केको। गुड मर्निङ गाइस, मैले चाहिँ यहाँनिर चामल भिजाएको छु। यो चाहिँ लोकल गाउँबाट पठाइदिनु भएको मम्मीले। यसको चाहिँ म सेलरोटी बनाउने, अलिकति बनाउने नि त, त्यो भएर चाहिँ मैले अलिकति मात्रै भिजाएको छु। अर्को पिठोहरू पनि त मिक्स गर्नुपर्छ, त्यही भएर चाहिँ गो मिल्क अन्त आँटा पनि ल्याइसकेको छु। यहाँ मुनिको दोकानमा गएको नि, तर क्लोज रहेछ नि त। अन्त चाहिँ मेरो हस्बेन्डले ल्याइदिनु भएको। आँटा चाहिँ लाउनै पर्छ, मिक्स गर्नुपर्छ, अन्त रोटी चाहिँ राम्रो हुन्छ, आँटा मैदा मिक्स गरेर। अन्त यो गो मिल्क, यो के भन्छ, दुध चाहिँ अप्सनल हो, तपाईँहरूले लाउँदा पनि हुन्छ, नलाउँदा पनि हुन्छ। यो चाहिँ मलाई मेरो बोजू सासूले सिकाउनु भएको, दुध लगायो भने चाहिँ मिठो हुन्छ भनेर। अन्त अलिकति घिउ पनि लाउनुपर्छ भरे। दुध चाहिँ यहीँ पनि थियो नि त हाम्रो, तर यो चाहिँ अब मसिनो भएर चाहिँ म अर्को एउटा ठुलो लगाइदिनु पऱ्यो भनेर चाहिँ। आँटा किनेर ल्याएको, किनभने हामी चाहिँ आँटा खाँदैन नि त, त्यो भएर घरमा हुँदैन। मैदा चाहिँ घरमै हुन्छ, किनभने मैदा चाहिँ हामी खान्छौँ। मलाई चाहिँ थाहै हुँदैन, यसको अन्दाज गरेर लाउँदैछु।
यो भयो आँटा। यो मैदा। अन्त यहाँ चाहिँ के के मसला लाउँछ नि, मलाई चाहिँ मन नै पर्दैन कि, त्यही भएर चाहिँ म केही पनि लाउँदिनँ। यसलाई चाहिँ अब म दुध लाउँदै मिक्स गर्छु। गाइस, मैले यो ताई पनि बसालेको छु, अन्त यो रेडी छ। अब चाहिँ म रोटी पोल्ने। फाइनली गाइस, मैले चाहिँ रोटी बनाइ पनि सकेँ हो। सेप चाहिँ राम्रो भएको छैन, तर एकदम मिठो भएको छ रोटी चाहिँ, क्रिस्पी भएको छ यो रोटी। लास्ट यहाँनिर